रवि जेलबाट छिट्टै छुट्नेमा ढुक्क, जेलभित्र पुस्तक पढ्दै, मोबाइल चलाउँदै, रेडियो सुन्दै बिताउँछन् दिन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुनै पत्रकारले रविलाई तपाई सहकारी ठग हो भनेर प्रश्न गर्दा रविले एउटै जवाब दिने गर्थे, म सहकारी ठग होइन, मैले सहकारीबाट एक पैसा पनि लिएको छैन, म निर्दोष छु। अहिले सहकारी प्रकरणमै जेल पुगेपछि पनि उनले आफू निर्दोष रहेको ठोकुवा गर्ने गरेका छन्। रविलाई भेट्न जेलमै पुग्ने उनका पार्टीका नेता तथा कार्यकर्ताहरूका अनुसार रवि छिट्टै छुट्नेमा ढुक्क छन्। सरकारले प्रतिशोध साधेर पक्राउ गरेकाले आफू सर्वोच्चबाट छुट्नेमा ढुक्क रहेको कुरा रविले बताउने गरेका छन्। रासपा सभापति रवि लामिछाने उच्च अदालतको आदेशअनुसार जिल्ला कारागार रूपन्देहीमा बसेको 27 दिन पुगेको छ। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवलको आदेशसँगै पक्राउ परेका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते लगिएको थियो। जिल्ला कारागार प्रशासनले कोभिडका बेला निर्माण भएको एउटा सानो तथा छुट्टै कोठामा लामिछानेलाई राखेको छ। कोभिडको बेलामा त्यो कोठा निर्माण भए पनि प्रयोगमा भने आएको थिएन। अन्य कैदीसँग राख्दा लामिछाने असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिएको कारागार प्रशासनको भनाइ छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लामिछानेले कारागारभित्रै पकाइएको खाना खाने गरेका छन्। त्यसमा सामान्यतया दाल भात तरकारी नै रहने स्रोतको भनाइ छ। कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग कारागारभित्र गर्ने गरेको कारागार स्रोतको भनाइ छ। कारागार प्रशासनले रवि लामिछानेलाई तपाईँको केही माग छ भनेर समेत प्रश्न सोध्ने गरेको छ। जवाबमा उनले केही छैन, जे छ ठिकै छ, कारागार यस्तै हो भन्ने गरेको स्रोत बताउँछ। रवि लामिछानेका सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले कैफियत आदेश मगाइसकेको छ। त्यो आदेश हेरेपछि मात्रै सर्वोच्चले उनको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्ट्याउँदै रविलाई थुनामा पठाउने आदेश गरेको हो। पूर्व डीआईजी छविलाल जोशी अझै अस्पतालमै। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दा परेको हो। बुटवलको सुप्रिम सहकारीको रकम लगेर गोर्खा मिडियामा हिनामिना गरेको अभियोग दुवैमाथि लागेको छ। पूर्व डीआईजी जोशी पनि जिल्ला कारागार रूपन्देही भैरहवामा छन्। माघ 28 गते जिल्ला अदालतका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि कारागार बसेका जोशी चैत 26 गते स्वास्थ्यमा समस्या देखिएपछि भैरहवाकै युनिभर्सल मेडिकल कलेजमा स्वास्थ्य चेक जाँच गरी अस्पतालमै बस्दै आएका छन्। जोशीलाई प्रेसर र इन्जाइटिक भएपछि युनिभर्सल मेडिकल कलेजको क्याबिनमा राखिएको छ। अस्पतालका सूचना अधिकारी सुशील गुरुङले डाक्टर सन्दीप सुवेदी नेतृत्वको टिमले उनको उपचार गरिरहेको बताए। कारागार प्रशासनले जोशी केही दिनमै अस्पतालबाट पुनः कारागार आउने बताइसकेको छ। रविलाई अर्को सङ्कट, सानो पाइला सहकारी ठगीको मुद्दा पनि अघि बढ्यो। 5 करोड 74 लाख बराबरको बिगो माग दाबी। पर्साको वीरगञ्ज स्थित सानो पाइला बचत सहकारीको रकम अपचलनबारे लामो अनुसन्धान पुरा गरेर जिल्ला प्रहरी कार्यालयले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। जिपरका पर्साले अनुसन्धान पुरा गरेर उक्त सहकारीमा भएको ठगी प्रकरणको फाइल सरकारी वकिलको कार्यालय पर्सालाई गत शुक्रबार बुझाएको हो। पर्सा प्रहरीका प्रवक्ता प्रहरी एवं डीएसपी किशोर लम्सालका अनुसार सानो पाइला सहकारीको बचत हिनामिना प्रकरणमा ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान पुरा गरेर फाइल सरकारी वकिल कहाँ पठाइएको हो। लम्सालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने सहित 30 जना व्यक्ति विरुद्ध मुद्दा चलाउने राय सरकारी वकिललाई दिएको बताए। उनका अनुसार 11वटा संस्था र कम्पनी विरुद्ध पनि मुद्दा चलाउने राय दिइएको छ। मुद्दा चलाउन राय दिएको भिआइपीमा रवि लामिछाने र गोर्खा मिडियामा उनका साझेदार समेत रहेका पूर्व डीआईजी छविलाल जोशी पनि छन्। सानो पाइला सहकारीको बचत हिनामिना प्रकरणमा प्रहरीले जम्मा 2 अर्ब 30 करोड 14,29,800 रुपियाँ बिगो माग दाबी गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको हकमा 5,74,30,333 रुपियाँ बिगो माग दाबी गर्न राय दिइएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
त्यसै गरी जोशीको हकमा 3,24,32,999 रुपियाँ बिगो माग दाबी गरिएको छ। उता विभिन्न 5वटा सहकारीको बचत रकम ठगेपछि गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राईलाई 10,81,52,469 रुपियाँ र हाल कास्की जेलमा रहेका कुमार रम्तेलसँग 15,53,53,366 बिगो माग दाबी गरिएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
अहिले लामिछाने र जोशी भैरहवा कारागारमा छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। यसअघि रवि जीबी र छवि विरुद्ध पोखरा स्थित सूर्यदर्शन सहकारी, चितवनको भरतपुर स्थित सहारा सहकारी, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा चलिसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जीबी, रवि र छवि सहित विरुद्ध चलेका मुद्दामा रूपन्देही जिल्ला अदालतले छविलाललाई थुनामा पठाउन आदेश दिएको थियो। अन्यलाई अदालतले भने रवि र छवि दुवैलाई धरौटीमा छाड्ने गरी राहत समेत दिएका थिए। जिल्ला अदालतबाट धरौटीको आदेश हुँदा रविले प्रभु ब्याङ्कमा जम्मा 2 करोड 40 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी बसिदिनाले जेल नगई छुट्न सफल भएका थिए। तर जिल्लामा धरौटी राखेर निस्किएका उनी गत चैत 22 गते उच्च अदालत दाङको बुटवल इजलासबाट भएको आदेश अनुसार अहिले भैरहवा कारागारको चिसो हावा खाइरहेका छन्। छवि त्यसअघि नै कारागारमा थिए। जीबी भने मलेसियामा भागेको भनिए पनि अहिले कहाँ कुन अवस्थामा छन् सरकारले पत्ता लगाउन सकिरहेको छैन। सरकारले राजसभाका सभापति रवि लामिछाने माथि प्रतिशोध साधेर पक्राउ गरेको राजसभाका नेता तथा कार्यकर्ताहरूले अहिले पनि आरोप लगाइरहेका छन्। कङ्ग्रेसकै उपसभापति धनराज गुरुङमाथि छानबिन अनुसन्धान नै नगरेको समेत राजसभाका नेता तथा कार्यकर्ताहरूको आरोप छ। तर रवि लामिछानेलाई मात्रै टार्गेट बनाएर उनलाई जेलसम्मै पुर्याएको भन्दै राजसभाका नेता तथा कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।